कथाको विषयवस्तुलाई ध्यानमा राख्दै कथामा पात्रहरूको नाम परिवर्तन गरिएको छ। बदला र प्रतिशोधको आगो एउटा यस्तो मायाजाल हो जो बाहिरबाट हेर्दा त निकै सुन्दर देखिन्छ, तर त्यसको भित्र भने केवल अन्धकार मात्र लुकेको हुन्छ। बिस्तारै बिस्तारै घृणाले मानिसलाई भित्रदेखि नै खान थाल्छ र उसको आँखाको ज्योति नै खोसिदिन्छ। मानिसले यो बुझ्नै सक्दैनन् कि ऊ कसैसँग लडिरहेको छ वा आफैलाई सिद्ध्याउँदैछ, र जबसम्म उसलाई यो कुराको बोध हुन्छ तबसम्म उसले आफैलाई नै पूर्ण रूपमा समाप्त गरिसकेको हुन्छ। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो कथातर्फ। कुसुम आफ्नो छोरा आरवसँग गाउँको एउटा सुन्दर घरमा बस्थिन्। आरव कलेज जान्थ्यो र धेरैजसो समय आफ्ना साथीहरूसँगै व्यस्त रहन्थ्यो, तर कुसुम भने सधैँ घरमै हुन्थिन्। जस्तै जस्तै आरव हुर्किँदै थियो, उसले आफ्नो आमाको बारेमा एउटा कुरा निकै गहिरोसँग याद गरेको थियो। कुसुम हरेक रात एउटा निश्चित समयमा घरबाट बाहिर निस्किने गर्थिन्। न कुनै कारण हुन्थ्यो र न कुनै काम, तर पनि कुसुम सधैँ राति घरबाट निस्किएर कतै हराउने गर्थिन्। आरवलाई थाहा थियो कि उसकी आमा रातको समयमा घरमा हुन्नन्, तर उसले त्यस विषयमा आफ्नो आमा कुसुमसँग कहिले कुनै प्रश्न गरेन। उसले आमाको आँखामा एउटा अनौठो चमक देखेको थियो, जसको कारण ऊ उनीसँग केही पनि कुरा सोध्न डराउँथ्यो। एक दिनको कुरा हो, आरवले आफ्नै एकजना साथी नेहालाई घरमा लिएर आयो। उसले नेहासँग आफ्नो आमाको परिचय गराउँदै भन्यो कि ऊ उसको साथी हो र त्यहाँ नोट लिन आएकी हो। तब कुसुमले नेहालाई निकै प्रेमपूर्वक हेरिन् र घरभित्र बोलाइन्। नेहा घरमा आई र सोफामा बसी। त्यसपछि कुसुमले सोधिन्, नानी, तिम्रो पुरा नाम के हो? कुसुमको प्रश्नमा नेहाले जवाब दिई, मेरो नाम नेहा शर्मा हो आन्टी। तर नेहाको मुखबाट त्यो सुन्ने बित्तिकै अचानक कुसुमको व्यवहारमा एक परिवर्तन आयो। त्यसपछि उनले नेहाको बुबाको बारेमा सोध्न थालिन् कि उनी के गर्छन् र कहाँ काम गर्छन्। तब नेहाले उसको बुबा एक निजी कम्पनीमा जागिरे भएको बताइन् र त्यो सुनेपछि त कुसुमका हातहरू अचानक कसिए, तर उनको बोली भने सामान्य नै रह्यो। त्यसपछि जब उनले नेहा फलानु ठाउँबाट आएको थाहा पाइन्, जो कुसुमको पनि आफ्नै गाउँ थियो, तब उनको जिज्ञासा झन बढ्यो। त्यसपछि कुसुमले नेहाकी आमाको बारेमा सोध्न थालिन्। तब नेहाले आफ्नी आमा पनि बुबाकै कम्पनीमा काम गर्ने बताएपछि कुसुमका आँखा एकछिनका लागि बन्द भए र उनी तुरुन्तै उठेर भान्सातिर लागिन्। केही बेरपछि कुसुमले भान्साबाट मिठाई लिएर आइन् र नेहालाई खान आग्रह गरिन्। तर नेहालाई के थाहा थियो र कि त्यो सामान्य मिठाई मात्रै हो कि अरू नै केही। नेहाले मिठाई खाई र केही बेरपछि आरवसँगै बिदा भई। जाने बेलामा कुसुमले आरवलाई सोधिन्, तिम्रो साथी निकै प्यारी रहेछ, तिमीहरू साथी मात्रै हो कि अरू पनि केही छ? तब आफ्नो आमाको मुखबाट त्यो सुनेर आरव र नेहा दुवैजना लाजले भुतुक्के भए। तर नेहा गएपछि कुसुमको दिमागमा केही अर्कै योजना चलिरहेको थियो। बिस्तारै नेहाको त्यो घरमा आउने जाने क्रम बढ्दै गयो। कहिले नोट लिने बहानामा त कहिले बिना काम कुसुमलाई भेट्न भनी नेहा आउन थाली। तब कुसुमले सधैँ उसलाई केही न केही मिठाई खान दिन्थिन् र घरका लागि पनि कोसेली पठाइदिन्थिन्। एक दिन आरवले आमासँग नेहालाई मन पराउने र विवाह गर्न चाहने कुरा राख्यो। तब कुसुमको मुखमा एउटा मुस्कान त आयो, तर त्यो उसको मनभित्र लुकेको रहस्यमय योजनाको सङ्केत थियो। त्यसै बेला नेहाले भनी, आन्टी, मेरो मम्मीको स्वास्थ्य अचेल राम्रो छैन, उहाँलाई केही समस्या भएको छ, खाएको कुरा पनि पच्दैन, त्यसैले हजुरलाई भेट्न धेरै आउन पाइनँ।
तब नेहाले त्यस्तो भन्नु पनि उसको मुखबाट त्यो सुन्न साथ कुसुमको अनुहारमा एउटा अर्कै चमक देखियो। उनलाई लाग्यो कि उनले खुवाएको मिठाईले बिस्तारै असर गर्न थालेको छ। त्यसपछि केही दिनहरू बिते र नेहाकी आमाको अवस्था झनै बिग्रिँदै गयो र नेहाको धेरै जस्तो समय अस्पतालमै बित्न थाल्यो। त्यसपछि आरवसँग उसको भेटघाट र कुराकानीहरू पनि कम हुँदै गयो। त्यसै क्रममा एक दिन आरव घरमा एक्लै थियो र ऊ केही कागजपत्र खोजिरहेको थियो। तब उसले आफ्नी आमा कुसुमको कोठामा पनि खानतलासी गर्यो, तर त्यहाँ त आरवलाई उसको कागजपत्र त मिलेन, तर उसले अरू नै केही अनौठो कुराहरू भेटायो। त्यहाँ एउटा पानीको गिलासमा रेखा भनेर लेखिएको थियो र एउटा रुमालको टुक्रामा पनि रेखा भनेर नै लेखिएको थियो। त्यो देखेर आरव निकै अलमलमा पर्यो। जब कुसुम घर फर्किन् तब आरवले सोध्यो, मम्मी, यी सबै के हुन्? यहाँ नेहाको मम्मीको नाम किन लेखिएको छ? र तपाईँ हरेक रात कहाँ जानुहुन्छ? अनि जब पनि म तपाईँसँग नेहाको मम्मीको कुरा गर्छु, तपाईँ किन बेवास्ता गर्नुहुन्छ? के तपाईँलाई नेहा मन पर्दैन हो? तब आरवका प्रश्नहरू सुनेर कुसुम ठूलो स्वरले हाँस्न थालिन्। उनको मनमा 20 वर्ष पुरानो एउटा घाउ थियो। 20 वर्ष पहिले कुसुम भण्डारी र नेहाका बुबा विवेक शर्मा एउटै गाउँ र एउटै क्याम्पसमा पढ्थे। उनीहरू एक अर्कालाई निकै माया गर्थे। तर जब विवेक जागिरका लागि सहर गए, त्यसपछि सबै कुरा बदलियो। विवेकले कुसुमसँग बोल्न कम गर्दै लगे र अन्त्यमा सम्पर्क नै तोडिदिए। जब विवेक गाउँ फर्किए, कुसुम खुसी हुँदै उनलाई भेट्न गइन् र आफ्नो विवाहको कुरा गरिन्। तर विवेकले निर्दयी हुँदै भने कि, तिमी के भन्दैछौ? त्यो त केटाकेटी बेलाको कुरा हो। म त रेखालाई माया गर्छु र उसैसँग विवाह गर्छु। ऊ ठुलो घरकी केटी हो र मेरै कम्पनीमा काम गर्छे। त्यति भनेर विवेकले कुसुमलाई एक पटक पनि पछाडि फर्केर हेरेनन्। पछि कुसुमको विवाह अर्कै केटासँग भयो र उनी पनि सहर आइन्। तर आरव 2 वर्षको हुँदा उनको श्रीमानको मृत्यु भयो। त्यसपछि कुसुमले निकै दुःखले आरवलाई हुर्काइन्। एक दिन बाटोमा उनले विवेक र रेखालाई देखिन्। तर विवेकको अनुहारमा न त कुनै पश्चाताप थियो र न त उनले कुसुमलाई चिनेको जस्तो नै गरे। त्यही दिनदेखि कुसुमको मनमा प्रतिशोधको आगो बल्यो र उनले बुढापाकाहरूबाट सिकेको एउटा खतरनाक विद्या कालो जादु प्रयोग गर्ने निर्णय गरिन्। र जब उनलाई थाहा भयो कि नेहा तिनै विवेक र रेखाकी छोरी हो, तब उनलाई लाग्यो कि भगवानले नै उनलाई बदला लिनको लागि नेहालाई उनको घरमा पठाएका हुन्। त्यसपछि कुसुम हरेक रात बाहिर निस्केर विवेकको परिवारलाई सिध्याउन कालो जादुको अनुष्ठान गरिरहेकी थिइन्। कुसुमको आँखा प्रतिशोधको ज्वालाले दन्किरहेको थियो। उनले नेहालाई आफ्नो घरमा बोलाउनु र प्रेम देखाउनु केवल एउटा नाटक मात्र थियो। उनको वास्तविक लक्ष्य त विवेक र रेखाको संसार उजाड बनाउनु थियो। कुसुमले नेहालाई खुवाउने हरेक मिठाईमा मसान जगाउने र वशीकरण जस्ता काला जादुका मन्त्रहरू मिसाइएका हुन्थे र नेहाको माध्यमबाट ती मन्त्रहरू उनको घरसम्म पुगिरहेका थिए। दिन बित्दै जाँदा नेहाकी आमा रेखाको अवस्था पनि दिन प्रतिदिन बिग्रिँदै गयो। चिकित्सकहरूले पनि कुनै पनि रोग पत्ता लगाउन सकिरहेका थिएनन्। रेखाको शरीर सुक्दै गइरहेको थियो र उनी कहिलेकाहीँ तर्सिएर बडबडाउन पनि थाल्थिन्। विवेक निकै चिन्तित थिए। उनले धेरै अस्पतालहरू धाए, तर कतैबाट पनि सुधार भएन। यता कुसुम भने आफ्नो चाल चलि नै रहेकी थिइन्। त्यसै क्रममा एक रात आरवले आफ्नी आमालाई पछ्याउने निर्णय गर्यो। ऊ जान्न चाहन्थ्यो कि उसकी आमा आखिर राति राति कहाँ जान्थिन् र के गर्थिन्। कुसुम मध्यरातमा एउटा कालो कपडाले बेरिएको पोको बोकेर आफ्नो घरबाट बाहिर निस्किन् र उनी गाउँको पुरानो मसानघाटतिर लाग्दै थिइन्। आरव लुकेर उनको पछि पछि गयो। तब मसानघाटमा पुगेर उसले देख्यो कि कुसुम एउटा चिहानको अगाडि बसेर केही अनौठा मन्त्रहरू पढिरहेकी थिइन् र उनको अगाडि विवेक, रेखा र नेहाको तस्बिर थियो। कुसुमले ती तस्बिरहरूमा सियोले घोप्दै थिइन् र रगत जस्तो देखिने रातो तरल पदार्थ छर्किँदै थिइन्। आरव त त्यो दृश्य देखेर छक्कै पर्यो। उसले कहिले सोचेको पनि थिएन कि उसकी आमा यतिसम्म क्रूर र अन्धविश्वासी हुन सक्छिन्। र त्यो देखेर उसले त्यहीँबाट चिच्याउँदै भन्यो, मम्मी, यो के गर्दै हुनुहुन्छ तपाईँ? तब कुसुमले झस्किएर पछाडि फर्किन्, तर उनको अनुहारमा डर थिएन, बरु एउटा भयानक क्रोध थियो। उनले भनिन्, आरव, तँ यहाँ किन आइस? यो मेरो र विवेकको बिचको कुरा हो। त्यसले मेरो जीवन बर्बाद गर्यो। अब म उसको पुरा वंश नै समाप्त पारिदिन्छु। तँ जा यहाँबाट। आफ्नो आमाको त्यस्तो रिस देखेर आरवले उनलाई सम्झाउने कोसिस गर्यो। मम्मी, विवेक अङ्कलले जे गर्नुभयो त्यो गलत थियो, तर त्यसमा नेहाको के गल्ती छ? म उसलाई माया गर्छु। यदि तपाईँले उसको परिवारलाई हानि पुर्याउनु भयो भने म तपाईँलाई कहिले माफ गर्ने छैन। तर कुसुममा बदलाको भूत यति चढिसकेको थियो कि उनले छोराको कुरा सुन्नै चाहिनन्। उनले भनिन्, नेहा त्यसको सन्तान हो र बदलाको मूल्य सबैले तिर्नुपर्छ। यता सोही रात रेखाको अवस्था यति कमजोर भयो कि उनलाई भेन्टिलेटरमै राख्नुपर्ने भयो। तब चिकित्साले केही नहुने देखेर विवेकले अन्तिम उपायको रूपमा गाउँको एकजना पुराना झाँक्रीलाई बोलाए र ती झाँक्रीले विवेकको घर हेर्ने बित्तिकै भने कि, विवेकजी, यो कुनै बिमारी होइन, यो त मारण प्रयोग हो। कसैले तपाईँको परिवारलाई जरैदेखि सिद्ध्याउन खोज्दैछ। र त्यति भनी झाँक्रीले आफ्नो विधि सुरु गरे। उता कुसुमले पनि मसानघाटमा आफ्नो अन्तिम अनुष्ठान सुरु गरिन् र दुवैतर्फ शक्तिहरूको टकराव हुन थाल्यो। तब अचानक कुसुमको अनुष्ठान भइरहेको ठाउँमा ठूलो आँधी चल्न थाल्यो र कुसुमले मन्त्र पढ्दा पढ्दै अचानक रगतको बान्ता गर्न थालिन्। झाँक्रीले कुसुमको मन्त्र शक्तिलाई फर्काइदिएका थिए, जसलाई कालो जादुको भाषामा प्रतिकार या ब्याकफायर भनिन्छ। अचानक आफ्नो आमा त्यसरी लडेको देखेर आरवले आमालाई सम्हाल्न खोज्यो, तर त्यति बेलासम्म कुसुमको शरीर निलो भइसकेको थियो। तब कुसुमले आफ्नो अन्तिम सास फेर्दै आरवको हात समातिन् र भनिन्, छोरा, मैले गल्ती गरेँ, बदलाले मलाई नै खायो, मलाई माफ गर्दे छोरा, मलाई माफ गर्दे भन्दै उनले यो संसार छोडिन्। यता कुसुमले आफ्नो प्राण त्यागिन् त उता रेखाको अवस्था अचानक सुधार हुन थाल्यो। उनी निको भइन्। त्यसपछि आरवले सबै कुरा नेहालाई सुनायो, तर त्यो घटनाले नेहा र आरवको सम्बन्धमा ठूलो पर्खाल खडा गरिदियो र नेहाले आफ्नो परिवारको ज्यान लिन खोज्ने मानिसको छोरासँग कुनै पनि सम्बन्ध नराख्ने बताई। विवेकले पनि जब कुसुमको बारेमा थाहा पाए तब उनलाई पनि आफ्नो पुरानो गल्ती महसुस भयो, तर अब धेरै ढिलो भइसकेको थियो। कुसुमको प्रतिशोधले उनको आफ्नै ज्यान लियो र आरवको खुसी पनि सधैँको लागि खोसेर लग्यो। बदलाको आगोले अन्ततः कुसुम आफैलाई जलाएर खरानी बनाइदियो। यो थियो आजको हाम्रो कथा। रिस र बदलाको यो कथा आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुसँग पनि आफ्नो कथा छ र त्यसलाई यो च्यानलमा सुनाउन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।